Koshi Singing and Dancing Star 2025 Season 3, कला तपाईँको मञ्च हाम्रो।
Sun Moon Motion Pictures presents Koshi Singing and Dancing Star Season 3. Broadcasting partner Saptakoshi Television. Digital partner Sun Moon Reality. Payment partner Khalti by IME. Our media partner Koshi Update, Nepal Patrika, Saptakoshi Online.
दर्शक महानुभावहरू नमस्कार। हजुरहरू हेर्दै हुनुहुन्छ सनमुन मोसन्स पिक्चर्सको प्रस्तुति Koshi Singing and Dancing Star 2025 Season 3 कला तपाईँको मञ्च हाम्रो। र हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई म आजको यस डुएट राउन्डमा आजको कार्यक्रम प्रस्तोता यात्रिका हुमागाईको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको हाम्रो डुएट राउन्डमा हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरूले चाहिँ आफ्नो पार्टनरसँग पर्फर्मेन्स दिनुहुनेछ। हजुरहरूले हामीलाई टेलिभिजनमा हाम्रो टेलिभिजन पार्टनर सप्तकोशी टेलिभिजन र युट्युब तथा फेसबुक पेजमा हाम्रो पेज सनमुन मोसन्स र सनमुन मोसन्स रियालिटीको पेजलाई फलो गरेर चाहिँ हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हाम्रो भोटिङ पार्टनर रहेको छ खल्ती बाई आइएमई पे। दर्शक महानुभावहरू, आज पनि हाम्रो यस डुएट राउन्डमा हाम्रा दर्शक महानुभावहरूले एकदमै मन पराइदिनु हुने एकजना प्रतिस्पर्धीले पाउनुहुनेछ पब्लिक चोइसको अवार्ड र हाम्रो सबैजनाको मन जितेर एकदमै उत्कृष्ट पर्फर्मेन्स दिनुहुने एकजना प्रतिस्पर्धीले पाउनुहुनेछ पर्फर्मर अफ the डेको ट्रफी। अब भने हाम्रो आजको सोमा हाम्रा जजेसहरूलाई welcome गर्नतर्फ लागौँ। डान्सिङ, कोरियोग्राफी र मोडलिङ साथै खेलकुदतर्फबाट फुटबल प्लेयरका रूपमा स्थापित भइसक्नु भएकी मुसुक्क नहाँसी बोल्न नजान्ने एकदमै ब्युटिफुल म्याम हाम्रो अस्मिता म्यामलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै जजेसका रूपमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सुमधुर शब्द, सङ्गीत र स्वरले सबैको मन जितिसक्नु भएको निर्णायकको रूपमा धेरैवटा कार्यक्रममा पनि जजको रूपमा बसिसक्नु भएको एकदमै ट्यालेन्ट एन्ड ह्यान्डसम हाम्रो मिस्टर ओम तिलक ओली सरलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै जजेसको रूपमा पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने आजको हाम्रो फर्स्ट पर्फर्मर स्टेजमा आउँदै हुनुहुन्छ सुनसरीबाट मिस्टर सुजात खान र उहाँको पार्टनर हुनुहुन्छ मिस सुनमाया राई र उहाँको गीतको बोल रहेको छ मेरो मनैको फुलटिपी।
ला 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 ला।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
मन साट्यो सुटुक्कै, म त लजाइले न्युरिए, म त लजाइले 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 न्युरिए।
हो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। म तिम्रो निम्ति के गरौँ तिमी भित्रै हराइसके।
जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके।
म तिम्रो निम्ति के गरौँ तिमी भित्रै हराइसके।
जे गरे नि राम्रै लाग्छ,
सप्तरङ्गी इन्द्रेणीमा आठो रङ मिसाउ कि।
तिम्रो शीतल छहारीमा यो जुनी बिसाउकी।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
हराएका मेरा सपना भेटिए तिम्रै आँखामा।
निदाएका मेरा चाहना बिउझे तिम्रै भाकामा।
हराएका मेरा सपना भेटिए तिम्रै आँखामा।
निदाएका मेरा चाहना बिउझे तिम्रै भाकामा।
बादलको घुङ्टोभित्र तिमीलाई लुकाऊ कि।
तिमीलाई माया गर्न जुनी जुनी म के। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
मैले बुझेर मनैले तिम्रो मनैमा न्युरिए, तिम्रो मनैमा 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 न्युरिए। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
तिम्रो मनैमा सिउरिए,
ला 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 ला।
म त लजैले निहुरिए।
मेरो मनैको फुलटिपी है। हजुरहरू आरामै हुनुहुन्छ दुवैजना?
आरामै छु,
हजुर, अब भने पालो कमेन्ट्सको रहेको छ।
हेलो,
ओम सर, हजुरहरूलाई कस्तो लाग्यो पर्फर्मेन्स?
साजत अनि सुनमाया है, सबैभन्दा पहिला त आरामै हुनुहुन्छ हजुरहरू?
आरामै छु।
कस्तो कम्बिनेसन चाहिँ राम्रो मिलेको छ होइन? अनि राम्रो थियो, तयारी राम्रो थियो। साजतजीको राम्रो तयारी देखेँ, टक्क फिल्डमा गाइराख्नु भएको थियो र सुनमायाजीको पनि प्रयास राम्रो हो, तर टाइमिङमा अझै ख्याल गर्नु पर्यो है। टाइमिङमा ख्याल गर्नुहोस्, नअल्झिनुहोस्। बाँकी राम्रो छ, आवाज मिठो छ। अब त यहाँसम्म आइसक्नुभयो होइन, अब त हजुरहरूले आफूले आफूलाई चिन्नुहुन्छ नि त तपाईँहरूले, हो किन मैले सक्छु भनेर। अब यत्रो राउन्ड त पार गरिसक्नुभयो, राम्रो छ। टाइमिङमा एकदमै ख्याल गर्नुहोला। साजतको एकदमै राम्रो छ। अल the best दुईजनालाई।
Thank you sir,
Asmita ma'am, हजुरलाई कस्तो लाग्यो?
साजतजी र सुनमायाजीको कम्बिनेसन अहिलेको राउन्डमा राम्रै छ भनौँ। अलिकति सुनमायाजीको थोरै टाइमिङको मिस्टेक भयो, सुन्दाखेरि चाहिँ राम्रो सुनेको छ, रिजल्टको प्रतीक्षा गर्नुहोला।
अब भने पालो पोइन्ट्स लिने रहेको छ र ओम सर कति पोइन्ट्स दिन चाहनुहुन्छ हाम्रो साजतजीलाई?
पाले पालो दुइटालाई म दिन्छु है।
ओके, हुन्छ,
साजतजीको लागि चाहिँ हाम्रो
9। Okay,
thank you sir.
अनि सुनुमायाजीको लागि चाहिँ उहाँले थोरै अलिकति 19-20 गर्नुभएको छ।
8। ओके, धन्यवाद। अस्मिता म्याम, हजुर कति पोइन्ट्स दिन चाहनुहुन्छ?
मेरो पनि सेम।
सेम। ओके, हजुरले दुवै जजेसको तर्फबाट कमेन्ट्स त पोइन्ट्स पनि पाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। अब भने ढिला नगरिकन म हाम्रा दोस्रो प्रतिस्पर्धीहरूलाई स्टेजमा बोलाउन जाँदैछु र आउँदै हुनुहुन्छ उदयपुर जिल्लाबाट मिस्टर गर्जमान विश्वकर्मा र उहाँको पार्टनर हुनुहुन्छ मोरङ जिल्लाबाट मिस रमिला दाहाल र उहाँहरूको गीतको बोल रहेको छ जब साँझ पर्छ।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले खोजिरहन्छ तिमीलाई।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई?
सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ। जुन होइन तारा होइन तिमी भए पुग्छ, जुन होइन तारा होइन तिमी भए पुग्छ। एकछिन टाढा भयो भने भित्री मन रुन्छ।
जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर, जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर, धड्कन हाम्रो एउटै हुन्छ सास जहाँ फेर, सास जहाँ फेर।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई?
साहेब तिमी मलाई माया गर्छौ, साहेब तिमी मलाई आफ्नै ठान्छौ, साहेब तिमी मलाई माया गर्छौ।
तिम्रो लागि दुनियाँको नियम तोडिदिउँला, तिम्रो लागि दुनियाँको नियम तोडिदिउँला, तिम्रो धड्कनसँगै मेरो धड्कन जोडिदिउँला।
यो धरतीमा रहेसम्म तिमीलाई माया गर्छु, यो धरतीमा रहेसम्म तिमीलाई माया गर्छु, तिम्रै लागि मर्न पाए हाँसी हाँसी मर्छु, हाँसी हाँसी मर्छु।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई?
साहेब तिमी मलाई माया गर्छौ, साहेब तिमी मलाई आफ्नै ठान्छौ, साहेब तिमी मलाई माया गर्छौ। ला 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 ला।
Thank you.
जब साँझ पर्छ अब भने पालो कमेन्ट्सको रहेको छ। अस्मिता म्याम, कस्तो लाग्यो हजुरलाई उहाँहरूको पर्फर्मेन्स?
दुवैजना सन्चै हुनुहुन्छ?
ठिक छ म्याम।
एकदमै रमाइलो लाग्यो।
स्टार्टिङमा चाहिँ मलाई अलिकति डर लागिरहेको थियो, ला बिग्रिने भयो क्या हो भन्थ्यो। पछि पछि माहौल तात्दै गइसकेपछि त एकदमै रमाइलो लाग्यो, मिठो गाउनुभयो। रमिलामा एकदमै चेन्ज पाएँ कि मैले, जुन पहिलाको रमिला थियो अहिले धेरै चेन्ज भइसकेको छ। अझै अझै आफूलाई खोल्नु होला है, तपाईँ अझै राम्रो गाउन सक्नुहुन्छ। जुन त्यो सायद तिमी मलाई माया गर्छौ भन्ने थियो नि, त्यसमा तपाईँले सलाई सालाई चाहिँ स भनेर गाउनु भएको थियो कि चेपेर है, त्यो सा भन्दाखेरि खोल्नुभयो भने अझै राम्रो सुनिन्छ है। अनि हाम्रो गर्जमानजी ठिकै हुनुहुन्छ नि, उहाँको पनि स्टार्टिङमा चाहिँ अलिकति थोरै शब्द बिगार्नु भयो होइन स्टार्टिङमा, तर लास्टमा चाहिँ एकदमै राम्रो भएको थियो।
नमस्ते म्याम।
नमस्ते नमस्ते। सुरुमा चाहिँ तपाईँले अलिकति च्याप्नु भयो कि आफ्नो भोइसलाई, अनि पछि पछि चाहिँ गर्जमान चाहिँ खुल्दै गइसकेपछि चाहिँ फर्स्टको स्टार्टिङबाट बिचतिर गएपछि एकदमै रमाइलो भयो। दुवैजनाको कम्बिनेसन मिठो मिलेको छ, एकदमै राम्रो लाग्यो। रिजल्टको प्रतीक्षा गर्नुहोला।
हस्, thank you ma'am.
Om sir, हजुरलाई कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स?
आहा, कति कति मिठो गीत गाउनुभएको है। रमिला म्याम आरामै हुनुहुन्छ?
ठिक छ सर।
त्यो अर्को अन नभएको हो। अनि दुईजनाको कस्तो मिठो मिलेको एउटा होइन पर्फर्मेन्स मिठो क्या। अनि म्यामलाई चाहिँ हाम्रो रमिलाजीलाई चाहिँ डुएटमा चाहिँ एकदमै राम्रो गर्नुहुँदो रहेछ भन्ने कुरो बुझेँ मैले, एकदमै राम्रो छ। अनि म्यामले भन्नुभयो होइन, थोरै आवाजलाई तपाईँले चाहिँ थोरै दबाउनुहुन्छ आवाजलाई, मजाले यसो खोल्नुहोस् है, अनि राम्रो छ। अनि पहिलाको अब म्यामले भन्नुभयो नि पहिलाको रमिला र अहिलेको रमिला धेरै फरक, पहिला टाइमिङ मिस हुन्थ्यो, हरेक कुराहरू मिस हुन्थ्यो, अहिले पर्फेक्ट छ, राम्रो छ। यो नै सुधार हो है, यो सुधार हो, अझै राम्रो गर्नुहोला। दुईजनाको राम्रो छ। गरिजमान सरको पनि एकदमै अब तपाईँले चाहिँ यसरी बगाउनु भयो होइन, एकदमै राम्रो लाग्यो मलाई। दुईजनालाई अल the best. Okay,
अब भने पालो पोइन्ट्सको रहेको छ र उहाँहरूलाई कति पोइन्ट्स दिन चाहनुहुन्छ अस्मिता म्याम?
ओके, गर्जमानजीलाई चाहिँ मेरो तर्फबाट 10,
ओके
रमिलाजीलाई चाहिँ 9।
ओके, धन्यवाद। ओम सर, कति पोइन्ट्स दिन चाहनुहुन्छ उहाँहरूलाई?
अब गरिजमान सरले त आज पुरै गर्जमान गर्नुभएको छ होइन।
10। ओके,
ओके, रमिला म्यामलाई पनि अल the best.
9।
Thank you sir.
हजुरहरूले हाम्रा दुवै जजेसबाट कमेन्ट्स अनि पोइन्ट्स पनि पाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। अब भने यस्तै प्रस्तुति लिएर आउँदै हुनुहुन्छ स्टेजमा सुनसरी जिल्लाबाट मिस स्मिता परियार र उहाँको पार्टनर हुनुहुन्छ मिस्टर विष्णु कुमार मगर र उहाँ पाँचथरबाट हुनुहुन्छ र उहाँहरूको गीतको बोल रहेको छ रङ।
आहे मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा हे।
आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, ए कान्छी आहै। सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानीलाई, मुसुकै हाँसेर छिनैमा रिसाइदिने नक्कली मेरी सानीलाई, मन्द मन्द मादलुको तालसँगै घिन घिन त म बरै हो, ए बरै हो।
हो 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 हो।
चारी भई रमाउँछु म। यी दुई आँखामा सतरङ्गी सपना बोकी तिमीलाई नै पर्खिन्छु म। सुरिलो त्यो मुरलीको धुनसँगै मन चोरी लाग्यो बडै हो बडै हो। मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, ए कान्छी आहै। हो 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 हो। धन्यवाद।
Thank you.
Hello Vishnu अनि स्मिता, के छ खबर?
Hello sir. ठिकै छ।
एकदम
सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै भनौँ न सर।
सन्चै हुनुहोस् है। अनि पर्फर्मेन्सको कुरा गर्दाखेरि विष्णुको राम्रो थियो है, तयारी राम्रो थियो र स्मिताको चाहिँ कता कता अलिकति मेलोडी चेन्ज भइरहेको थियो र अलिकति अझ मिठास ल्याउनु पऱ्यो आवाजमा है।
धन्यवाद।
तयारी राम्रो थियो अनि थोरै अझै प्र्याक्टिस अझै गर्नु पऱ्यो राम्रोसँग है। बाँकी दुईजनाको कम्बिनेसन मिलिरहेको थियो, प्लस अलिकति चाहिँ कता कता चाहिँ अलिक नमिठास सुने जस्तो भयो, अझै राम्रो तयारी गर्नु होला है त। Okay, all the best.
हस् sir.
Asmita ma'am, हजुरलाई कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स?
के छ, सन्चै हुनुहुन्छ दुवैजना?
एकदम एकदम।
लौ न, हाँसेको हाँसे विष्णुजी त। अनि यो गीत चाहिँ त्यति गाह्रो छैन है, जहाँसम्म मलाई लाग्छ। यो गीत चाहिँ नर्मली मैले पनि यस्तो प्रोग्रामहरू पर्दाखेरि गाइराख्ने गीत हो, त्यति साह्रो यसमा त उहरू गर्नुपर्ने छैन। र विष्णुजीको चाहिँ ठिकै भनौँ, अब पहिला जस्तो जुन विष्णुको थियो नि पहिलाको पर्फर्मेन्स, सिङ्गल पर्फर्मेन्समा, त्यसमा जस्तो मलाई चाहिँ डुएटमा अलिकति लागेन, अलिक खल्लो नै भयो। अनि नानीको त झनै लो भयो, बिचमा उरी उरी चाहिँ हाई छ नि त एकदम, मेलोडी चेन्ज गर्नुभयो, त्यसमा लो तपाईँले गाउनुभयो होइन। आफ्नो मिस्टेकहरू सुधार्नु होला, अब जे छ त्यही भन्नु पऱ्यो नि त हामीले त होइन। आफ्नो मिस्टेकहरू सुधार्दै अब अर्को राउन्डहरूमा राम्रो गर्नु होला, रिजल्टको प्रतीक्षा गर्नु होला।
हस्।
अब भने पालो फेरि पनि पोइन्ट्सको आइसकेको छ र हाम्रो विष्णुजी र स्मिताजी है, हजुर उहाँहरूलाई कति पोइन्ट्स दिन चाहनुहुन्छ ओम सर?
विष्णु कुमारको लागि
9, ओके,
अनि हाम्रो स्मिताको लागि
8। हस्, धेरै धेरै धन्यवाद। अस्मिता म्याम कति पोइन्ट्स दिन चाहनुहुन्छ?
सेम।
सेम, ओके। हजुरहरूले दुवै जजेसको तर्फबाट पोइन्ट्स अनि कमेन्ट्स पनि पाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। कृपया आफ्नो ठाउँमा गएर बसिदिनु होला।
धन्यवाद म्याम।
हामीसँग अझै धेरै राम्रो राम्रो पर्फर्मेन्स बाँकी नै छ र अब भने यस्तै राम्रो पर्फर्मेन्स लिएर स्टेजमा आउँदै हुनुहुन्छ उदयपुर जिल्लाबाट मिस्टर भीममाया मिस भीममाया विश्वकर्मा र आउँदै हुनुहुन्छ धनकुटा जिल्लाबाट उहाँको पार्टनर मिस्टर कल्याण राई र उहाँहरूको गीतको बोल रहेको छ आज भोलि तिमीले।
आज भोलि तिमीले हिँड्ने बाटो छोड्यो हो, आज भोलि तिमीले हिँड्ने बाटो छोड्यो। बिराए कि रिसायो कि अन्त्य माया छोड्यो। हो बिराए कि रिसायो कि अन्त्य माया जोड्यो।
तिमीले पनि भइगयो नि भेटमा नजर मोड्यौ, तिमीले पनि भइगयो नि भेटमा नजर मोड्यौ। बिराए कि रिसायौ कि अन्तै माया जोड्यौ। हो बिराए कि रिसायौ कि अन्तै माया जोड्यौ।
रुवाउँदो रहेछ मायाले गाढा भए नि, हो रुवाउँदो रहेछ मायाले गाढा भए नि, रुवाउँदो रहेछ मायाले टाढा भए नि।
बसमा पर्यो यो मनलाई साँच्चीकै काटो पर्यो, के टिक्नु झुटो बाचा जिउँदै मलाई मार्यो।
हो बिराए कि रिसायो कि अन्त्य माया जोड्यो।
बिजाउँदो रहेछ मायाले फुलै भने नि, हो बिजाउँदो रहेछ मायाले फुलै भने नि, बिजाउँदो रहेछ मायाले भुलै भने नि।
ओइलिसकेछ बोटमै देउराली पुज्ने पाती, बिरानो भो बाटो हरायो मनको साथी। हो आज भोलि तिमीले हेर्ने बाटो छोड्यो।
तिमीले पनि भइगयो नि भेटमा नजर मोड्यौ,
बिराए कि
रिसायौ कि
अन्त्य माया छोड्यो। हो बिराए कि रिसायो कि अन्त्य माया जोड्यो। बिराए कि रिसायो कि अन्त्य माया जोड्यो। बिराए कि रिसायो कि अन्त्य माया जोड्यो। बिराए कि रिसायो कि अन्त्य माया जोड्यो।
दुईचोटि मात्रै गरे हो, कतिचोटि कतिचोटि।
धन्यवाद।
हजुरहरूको खबर के छ?
एकदम ठिक छ म्याम,
ठिकै छ।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
एकदम एकदम।
ओके, अस्मिता म्याम, हजुर अलिक इमोसनल हुनुभयो कि के हो? हो, कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स?
एकदमै राम्रो, अहिलेसम्मको बेस्ट,
धन्यवाद म्याम,
एकदमै मन पर्यो। कल्याणजीको त कुरै नगरौँ, उहाँ त मेरो पहिल्यैदेखिको होइन, एकदमै मनपर्ने मान्छे हो।
धन्यवाद,
र आज भीममायाजी पनि एकदमै अस्ति अस्तिको भीममायाजीमा भन्दा आजको भीममायाजीमा एकदमै फरक, कति मिठो गाउनुभयो यो।
Thank you ma'am.
आज तपाईँहरूको जोडी एकदमै के, यो कसले बनाएको जोडी हो यो, कस्तो राम्रोसँग कम्बिनेसन क्या, टक्क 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 मिलेको। अहिलेसम्म बनाएको जोडीहरूमा ठ्याक्क मिलेकै छ है, यो जोडी त झन् बेस्ट। यति मिठो गाउनुभयो भीममायाजीले,
धन्यवाद ma'am.
Thank you ma'am.
मिठो गाउनुभयो है। अझै राम्रो गर्नुहोला, अझै माथिको स्टेजमा जानु छ है, एकदम मेहनत गर्नुपर्छ, आफ्नो निरन्तरता दिनुपर्छ है। अझै खुलेर गाउनुहोस्, जस्तै कल्याणजीले गाउनुहुन्छ नि, कस्तो टेक्निकल कुराहरू छ नि, एकदमै के त्यो लजाएर मक्ख पारेर के भन्ने शब्दहरू उच्चारण गर्दाखेरि हुन्छ नि, हो त्यस्तरी नै लचक्ता पारेर तपाईँले पनि शब्दलाई त्यस्तरी नै गाउनुभयो भने अझै राम्रो सुनिन्छ है भीममायाजी। एकदम मिठो छ, बेस्ट अफ लक।
Yes ma'am.
धन्यवाद। ओम सर, हजुरलाई चाहिँ कस्तो लाग्यो? हजुर त इमोसनल हुनु भएन नि।
मैले त एकदमै रमाएँ के। कल्याणजी के छ हजुर, आरामै हुनुहुन्छ?
हजुर सर नमस्कार, एकदम ठिक छ सर।
अनि हाम्रो भीममाया म्याम आरामै हुनुहुन्छ?
हजुर सर आरामै।
एकदमै कस्तो अब सबै कुराहरू त अब भन्नुपर्ने कुराहरू म्यामले भनिसक्नुभयो होइन, तर कस्तो कि मलाई पनि कस्तो ब्युटिफुल लाग्यो क्या। अनि अर्को कुरा चाहिँ अब कल्याणजीको सुधार त अब पहिल्यैदेखि राम्रो गाउनुहुन्थ्यो र यहाँसम्म आउँदाखेरि एकदमै राम्रो छ अझै होइन, मेहनत देखिन्छ।
धन्यवाद,
र अर्को कुरा चाहिँ म एकदमै खुसी किन भएँ भन्दाखेरि भीममायाजीको पनि मेहनत देखेँ, जुन आज चाहिँ कस्तो खुलेर कन्फिडेन्सको साथ गाउनुभयो होइन, मजाले हुन्छ नि, यो नै एउटा सुधार हो क्या तपाईँको, बुझ्नुभयो? एकदमै राम्रो छ। अनि कुनै कुनै मिठो मोमेन्टहरू पनि छ, तपाईँको टोन कस्तो मिठो तान्नु भएको छ होइन, एकदमै राम्रो छ। अझै मिठो गीत सुन्न पाऊँ, all the best.
Thank you sir.
धन्यवाद सर,
धन्यवाद। अब भने पालो फेरि पनि पोइन्ट्सको आइसकेको छ र उहाँहरूलाई कति पोइन्ट्स दिन चाहनुहुन्छ अस्मिता म्याम?
म चाहिँ दुवैजनालाई एकैचोटि दिन्छु है त। मलाई चाहिँ आज भीममायाजी स्टेजमा चढ्दै गर्दा कल्याणजीसँग कम्बिनेसन मिल्ला त जस्तो सोचिरहेको थिएँ कि, तर एकदम बेस्ट गाउनुभयो आज मेरो तर्फबाट
10।
Thank you ma'am.
दुवैजनालाई है।
ओके, धन्यवाद। ओम सर, हजुर कति पोइन्ट्स दिन चाहनुहुन्छ?
मेरो पनि त्यस्तै त्यस्तै हुन्छ होइन, यो चाहिँ कल्याणजीको लागि है,
10।
धन्यवाद सर,
ल, हजुरहरूलाई धेरै
Thank you sir.
अनि यो चाहिँ हाम्रो भीममायाजीको लागि एकदमै राम्रो, थोरै 19-20 मेरो तर्फबाट है, एकदमै ल शुभकामना छ।
धेरै बधाई।
धन्यवाद sir.
okay, हजुरहरूलाई धेरै धेरै बधाई छ।
Thank you sir.
अब भने स्टेजमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मोरङ जिल्लाबाट मिस्टर विमल लिम्बू र उहाँको पार्टनर हुनुहुन्छ उदयपुर जिल्लाबाट मिस मनिषा बस्नेत र उहाँहरूको गीतको बोल रहेको छ मखमली पछ्यौरीले।
हे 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 हा हा हा। मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी।
गजलुई आँखा मेरा आँखा बिच नानी, ए नानीमा सर्वलाउँदै बस्छौ तिमी पनि।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। हे मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। अप्सराले डाहा गर्छिन् तिमीलाई हेरी हेरी, अप्सराले डाहा गर्छिन् तिमीलाई हेरी हेरी, तिमीलाई भेट्न पाऊ अर्को जन्म फेरि।
लाखै जुनी काटे पनि पुग्दैन तिमीसित, मना मिल्ने एउटै तिमी मेरो मनको मित।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो। Thank you.
Thank you.
मखमली पछ्यौरीले है, आरामै हुनुहुन्छ दुवैजना?
एकदम
अब आरामै है।
हजुर म्याम। हजुर
आरामै,
ओके, अब हाम्रा जजेसहरूलाई सोधौँ कस्तो लाग्यो प्रस्तुति। ओम सर, हजुरलाई उहाँहरूको प्रस्तुति कस्तो लाग्यो?
मनिषा,
हजुर सर,
के छ खबर?
एकदमै ठिकै छ भनौँ न।
ठिक हुनुपर्छ। अनि हाम्रो विमल के छ?
एकदम सन्चै भन्नुभएको छ सर।
सन्चै?
हजुर,
ल ठिक छ। अनि राम्रो थियो प्रयास। आज कस्तो मनिषाको अस्तिभन्दा धेरै सुधार छ है, अस्तिभन्दा धेरै सुधार छ।
Thank you.
अनि अब टाइमिङ त अब पछि फेरि बिगारिहाल्नुहुन्छ होइन। अब बाँकी सुरुमा एकदम राम्रो थियो, आज टोन एकदमै मिठो निकाल्नु भएको थियो, राम्रो प्रयास थियो तपाईँको, राम्रो छ। तपाईँले चाहिँ अस्तिभन्दा चाहिँ धेरै सुधार छ आज है। अनि विमलको पनि राम्रो छ। विमल थोरै अलिकति भोकल थोरै कन्ट्रोल गरौँ है, बाँकी राम्रो छ। ओभरअलमा पर्फर्मेन्स एकदमै ब्युटिफुल छ, अझै राम्रो गर्नुहोस्।
हस्, thank you.
thank you so much sir.
धन्यवाद। अस्मिता म्याम, हजुरलाई कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स?
विमलजी, मनिषाजी
हजुर म्याम।
हजुर सर, हजुर म्याम, एकदम
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
धेरै।
के अरे विमलजी, त्यो मखमली पछ्यौरीले सबै त्यही मात्र गाउनुभयो, किन चाहिँ छोड्नुभयो अरू शब्दहरू?
पारिवनको पखेरीमा सानो भन्ने छोडियो।
अनि त्योभन्दा अगाडि किन छोड्नु भयो त नि? त्यही त मैले याद गरिरहेको थिएँ। अनि नानीले पनि थोरै गाउनु भयो के, तपाईँको पार्ट त धेरै छ नि त यसमा होइन?
हजुर, बिचमा थियो त्यही उहाँले भन्नुभयो पारिवनको पखेरीमादेखि मेरो थियो थोरै, अनि त्यसपछि त्यो चाहिँ छुट्यो भनौँ न।
त्यही त, अब ठिक छ, राम्रो छ। नानीको चाहिँ पहिलाभन्दा अलिकति टाइमिङ अहिले मिलेको छ है, अझै सुधार गर्नु होला।
हजुर,
विमलजीको राम्रो छ, रिजल्टको प्रतीक्षा गर्नु होला।
Thank you, thank you sir, thank you ma'am,
हस्, thank you.
अब भने पालो पोइन्ट्सको रहेको छ र उहाँहरूलाई कति पोइन्ट्स दिन चाहनुहुन्छ अस्मिता म्याम?
म चाहिँ विमलजीको लागि
10। okay,
thank you ma'am, thank you,
र नानीको लागि चाहिँ 8।
8। हस्, धेरै धेरै धन्यवाद।
Thank you.
ओम सर, हजुर कति पोइन्ट्स दिन चाहनुहुन्छ?
मैले चाहिँ हाम्रो विमलको लागि चाहिँ थियो,
9,
thank you so much sir.
अनि हाम्रो मनिषाको किनकि अस्तिभन्दा सुधार धेरै देखेको छु।
8।
हस्, thank you.
okay, धेरै धेरै धन्यवाद। हजुरले हाम्रा जजेसहरूबाट कमेन्ट्स अनि पोइन्ट्स पनि पाइसक्नु भएको छ। आफ्नो ठाउँमा गएर बसिदिनु होला। अब भने यस्तै प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ इलाम जिल्लाबाट मिस्टर समदीप ढकाल र सुनसरी जिल्लाबाट उहाँको पार्टनर आउँदै हुनुहुन्छ रुसान मेजा र उहाँहरूको गीतको बोल रहेको छ बा आमा।
नमस्कार, मेरो नाम सम्बित ढकाल।
नमस्कार, मेरो नाम रुसान मिजार हो।
धन्यवाद उद्घोषकज्यू, कोशी सिङ्गिङ एन्ड डान्सिङ स्टारका सञ्चालक परिवारज्यू, निर्णयको तराजु बोकेर बस्नुभएका जज निर्णायक मण्डलज्यू, प्रतिस्पर्धामा अडिएर बस्नुभएका प्रतिस्पर्धी दिदी दाजुहरू र प्रतिस्पर्धा हेर्न बस्नुभएका प्रतिस्पर्धीहरूको अभिभावकज्यू, दिदी दाजुहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज हामीहरू अशोक दर्जी र एआर बुढाथोकीको स्वर र टङ्क बुढाथोकीको शब्द रचनामा लेखिएको बा आमा भन्ने गीत गाउन जाँदैछौँ। त्यसमा म अशोक दर्जीको स्वरमा गाउनेछु।
म एआर बुढाथोकीको स्वरमा गाउन लागिरहेको छु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, जति धर्म गरे पनि दिनका दिन,
सकिँदैन बामाको तिर्न ऋण,
जति धर्म गरे पनि दिनका दिन, सकिँदैन बामाको तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन,
एक नम्बरी सुन हो, एक नम्बरी सुन।
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्, जति धर्म गरे पनि दिनका दिन, सकिँदैन बामाको तिर्न ऋण। माया र सम्मान गरौँ है जहिले पनि, गरौँ है जहिले पनि,
बा आमा
Thank you.
धन्यवाद।
बा आमा भनेका जिउँदा देउता हुन् है।
हजुर।
अनि आज दुईजना छोटा प्याकेटहरूको पर्फर्मेन्स।
हजुर म्याम।
अब सोधौँ हाम्रा जजेसहरूलाई कस्तो लाग्यो भनेर।
हजुर।
ओम सर, कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स?
समित अनि रोशन नमस्ते।
हजुर सर नमस्कार।
हजुर सर नमस्कार।
नमस्ते नमस्ते। आहा, कस्तो साँच्चीकै अशोक र यार हुन् कि क्या हो होइन, टक्कै कस्तो राम्रो जोडी सुहाएको दुईजनाको होइन। अनि अर्को कुरा, सबभन्दा पहिला आफ्नो जन्मदिने आमा बुवाको लागि एकचोटि सम्मानसहित शिर निहुराउनु पर्छ हामीले। शिर निहुराउँ।
हजुर।
हजुर।
ओके, एकदमै मिठो गीत है, मिठो गीत। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ अलि ठुलो उमेर भएकोहरू चाहिँ के बिगार्ने होइन, टाइमिङ बिगार्ने के भन्ने, तर सम्बित र रोशनको सुरुदेखि नै आफ्नो परिचय खुलाउनुहुन्छ, त्यसपछि मैले के गर्दैछु, मैले कसको गीत गाउँदैछु मजाले खुलाउनुहुन्छ।
हजुर।
यो भनेको एकदमै प्लस पोइन्ट हो है।
हजुर। हजुर।
अनि अर्को कुरा, दुईजना यसरी मजाले गाउनुहुन्छ, शब्दहरू बिर्सिनु हुँदैन होइन, शब्दहरू बिर्सिनु हुन्न, अनि टाइमिङहरू मिस हुँदैन दुईजनाको।
हजुर।
एकदमै राम्रो छ, एकदमै खुसी लाग्यो दुईजना फ्रेममा देख्दाखेरि, अझै अझै धेरै खुसी लाग्यो मलाई। अझै अझै राम्रो प्र्याक्टिस गर्नुपर्छ, धेरै माथि जानुपर्छ दुईजना है। ओके, ल,
Okay sir,
Okay sir.
all the best.
thank you sir.
Asmita ma'am, हजुरलाई कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स?
दुवैजना सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर म्याम, सन्चै छौँ।
थाहा छ रोशनको आजभोलि आवाज अलि अलि ठुलो आउन थालेको छ नि, कन्फिडेन्स।
यो एकदम धेरै धेरै सुधारिएको छ। अनि यो संसारमा सबैभन्दा धेरै माया गर्ने भनेको मैले मेरो बाबा मम्मीलाई हो।
हजुर।
अनि आज तपाईँहरू यति सानो बाबुहरूको मुखबाट यति मिठो गीत सुन्न पाउँदा एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद यसको लागि।
Thank you ma'am.
अझै राम्रो गर्नुहोला, हजुरहरूको मेहनत लगनशील यसरी नै कायम गर्नुहोला है।
Thank you ma'am.
भविष्य एकदम उज्जवल छ। यति सानो बाबुहरूले यति राम्रो शब्द उच्चारण होइन, अनि त्यसपछि तपाईँको लय भाका सुर एकदम मिठो छ।
हजुर।
अझै मेहनत गर्नुहोला।
हजुर,
शुभकामना।
धन्यवाद म्याम।
धन्यवाद म्याम।
अब भने पालो पोइन्ट्सको रहेको छ र उहाँहरूलाई कति पोइन्ट्स दिन चाहनुहुन्छ ओम सर?
सम्बित र रोशनलाई दुईजनालाई नै मेरो तर्फबाट है।
9। ओके, अस्मिता म्याम, हजुर कति पोइन्ट्स दिनुहुन्छ? 10 दुवैजनालाई हो। ओके, धेरै धेरै धन्यवाद। हजुरहरूले पोइन्ट्स पनि पाइसक्नुभयो, कमेन्ट्स पनि पाइसक्नुभयो है। अझै मेहनत गर्नुहोला, आफ्नो ठाउँमा गएर बसिदिनुहोस्। धन्यवाद।
धन्यवाद।
हस्, thank you.
हामीसँग अझै यस्ता पर्फर्मेन्सहरू धेरै नै बाँकी रहेका छन् र आफ्नो प्रस्तुति लिएर फेरि पनि स्टेजमा आउँदै हुनुहुन्छ शङ्खसभा जिल्लाबाट मिस आर्जु बोहरा र उहाँको पार्टनर हुनुहुन्छ झापा जिल्लाबाट मिस्टर अमित राजवंशी र उहाँको गीतको बोल रहेको छ बादल वर्षा बिजुली।
हेलो। बादल वर्षा बिजुली सावनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती, हे मायाको खती।
बादल वर्षा बिजुली सावनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती,
आउँदा
हे धड्कन बढ्दै जान्छ तिम्रो सामु आउँदा,
हे संसार पाए जस्तो तिमीलाई पाउँदा,
मुटु मेरो दुख्न थाल्यो नि,
ज्यान मेरो सुक्न थाल्यो नि।
के होला भन न मायाको खती, मायाको खती।
छम छम तिम्रो पाउमा मयुरको चाला,
सागर झैँ आँखामा मायाको छाला,
हे छम छम तिम्रो पाउमा मयुरको चाला,
सागर झैँ आँखामा मायाको छाला,
हे मुटु मेरो दुख्न थाल्यो नि,
ज्यान मेरो सुक्न थाल्यो नि,
के होला भन न
मायाको खती, मायाको खती। बादल बिजुली
वर्षा साउनको पानी,
चिसो मौसम छ
चिसो थतो जवानी,
हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के
माया नै रहेछ नि
मायाको खती, मायाको खती।
हे मायाको खती,
हे मायाको खती,
हो मायाको खती, मायाको खती।
Thank you.
म त कस्तो गीतमा हराएछु, कति छिटो सके जस्तो लाग्यो। आरामै हुनुहुन्छ दुवैजना?
हजुर, आरामै।
आरामै। ओके, अस्मिता म्याम, कस्तो लाग्यो त बादल वर्षा बिजुली?
एकदम सुपर, सुपर से ऊपर, ऊपर से क्या होता है, एकदम बेस्ट, एकदम रमाइलो लाग्यो।
Thank you, ma'am.
Combination good, voice so good, सबै राम्रो। Thank you so much.
Thank you, ma'am.
शुभकामना छ।
ओम सर, हजुरलाई चाहिँ कस्तो लाग्यो त उहाँहरूको पर्फर्मेन्स?
आहा, कति मिठो होइन। आज हेर्नु त कति खुसी हुनुभएको कि दुईजना है। यो मुह मुस्कान यसै रहोस् है, एकदमै राम्रो। कस्तो दुईजनाको त्यो कम्बिनेसन कस्तो मिलेको होइन, अनि कस्तो इन्जोय गरिराख्नु भएको थियो क्या, इन्जोय गरिराख्नु भएको थियो। अब कस्तो एकदमै फिल्ममा गाइराख्नु भएको थियो होइन। अनि अमितको पनि बेस्ट, आर्जुको पनि बेस्ट। एकदमै दुईजनालाई चाहिँ धेरै बोलिराख्नुभन्दा पनि मेरो लागि चाहिँ मेरो तर्फबाट उज्जवल भविष्यको धेरै धेरै शुभकामना।
Thank you sir.
दुईजनालाई।
अब पोइन्ट्स लिने होला नि होइन? किन लिने? लिने है। ओके,
यसो गर्छौँ हामी दुवैजनालाई एकैचोटि दिन्छौँ, त्यो पनि दुवैजनालाई।
दुवैजनाको
ओके
है, मिल्छ नि है, मिल्छ नि त्यो?
मिल्छ मिल्छ।
ओके।
10।
Thank you, sir.
okay, धेरै धेरै बधाई छ हाम्रा दुवै प्रतिस्पर्धीहरूलाई।
Congratulations.
अझै मेहनत गर्दै जानुहोला। धेरै धेरै धन्यवाद। कृपया आफ्नो ठाउँमा गएर बसिदिनु। हामीसँग निकै राम्रो राम्रो प्रस्तुति अझै बाँकी नै छ दर्शक महानुभावहरू। अब भने स्टेजमा आउँदै हुनुहुन्छ मोरङ जिल्लाबाट मिस्टर सुशान्त राजवंशी र उहाँको पार्टनर हुनुहुन्छ पाँचथर जिल्लाबाट मिस्टर सुन्दर राई।
सबैजनालाई
के
किन यति धेरै माया लाग्छ नि हौ,
किन यति धेरै माया लाग्छ नि हौ,
सोल्टिनी यो सोल्टालाई।
सोल्टिनी यो सोल्टालाई।
माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
ए हजुर दर्शन नमस्ते,
ए हजुर दर्शन नमस्ते,
हो दर्शन,
हो ओ हो दर्शन,
हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै,
हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै।
मनमुटु माया पनि अब भयो उनकै।
मनमुटु माया पनि अब भयो उनकै।
इन्द्रेणीको रङ्गनी ज्योति दिन्छु जुनकै,
ज्योति दिन्छु जुनकै,
हा हो दर्शन,
हो ओ दर्शन,
हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे।
म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे।
उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे।
मागेदेखि जानै दिन्छु, मन उनकै पछि पछि भाग्छ। किन यति धेरै माया लाग्छ नि हौ,
किन यति धेरै माया लाग्छ नि हौ,
सोल्टिनी यो सोल्टालाई।
सोल्टिनी यो सोल्टालाई।
माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
ए हजुर दर्शन नमस्ते,
ए हजुर दर्शन नमस्ते,
हा हो दर्शन,
हो ओ दर्शन,
हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
दर्शन नमस्ते। आरामै हुनुहुन्छ दुवैजना?
एकदम आरामै छु।
आरामै आराम।
एकदमै। ओके, अस्मिता म्याम, कस्तो लाग्यो त हाम्रो दर्शन नमस्तेवाला उहाँहरूको पर्फर्मेन्स?
किन यति धेरै मिठो गाउनु भएको नि हो? दर्शन नमस्ते। एकदम मिठो, एकदम मिठो, दुईजनाको कम्बिनेसन एकदम मिठो छ।
नमस्ते।
सुशान्तको क्युट भोइस अनि हाम्रो सुन्दरको चाहिँ एकदमै बोल्ड भोइस, एकदम मिठो। शुभकामना छ हजुरहरूलाई।
Thank you ma'am.
Thank you ma'am, thank you.
Om sir, हजुरलाई चाहिँ दर्शन नमस्तेवाला पर्फर्मेन्स कस्तो लाग्यो?
त्यही त यस्तो हो क्या, मेरो जिन्दगी अनि मेरो भाग्य आफ्नै तरिकाले लेखिन्छ। मनमा पाप हुने हो भने त हजुर चन्द्रमामा पनि दाग देखिन्छ भन्छन् नि होइन,
वाह वाह वाह।
वाह वाह, क्या बात।
तर यो चन्द्रमामा दाग छैन।
Thank you sir.
Thank you sir, thank you.
एकदमै राम्रो, दुईजनाको कस्तो मिलेको जोडी अनि जुन इन्जोय गर्नुभयो होइन, त्यो कस्तो फ्रेङ्कली भएर तपाईँहरूले चाहिँ निभाउनु भयो पर्फर्मेन्स, वाउ, साँच्चीकै thank you so much र धेरै धेरै शुभकामना।
Okay, thank you sir,
Thank you sir.
हस्,
thank you so much.
अब पोइन्ट्स दिने होइन, किन दिने? दिने है। ल अस्मिता म्यामबाटै सुरु गरौँ।
होइन सँगै दिने नि हामी, कहिलेकाहीँ हामीले भने पनि मान्नुहोस् न होइन, दुवैजनालाई।
ए सँगै दिने, ओके हुन्छ हुन्छ,
Thank you, thank you so much ma'am, thank you so much
Okay 10 out of 10 है।
Thank you, thank you.
sir.
ल अझै राम्रो गर्दै जानु होला, धेरै धेरै धन्यवाद।
Thank you ma'am, thank you.
Okay, thank you.
आज त कति राम्रो राम्रो पर्फर्मेन्स हाम्रो स्टेजमा आएर गर्दै हुनुहुन्छ है। अझै यस्तै यस्तै प्रस्तुति बाँकी नै छ र अब भने यस्तै राम्रो प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ सुनसरी जिल्लाबाट मिस्टर सागर मेहता र उहाँको पार्टनर हुनुहुन्छ झापा जिल्लाबाट मिस्टर विजय बराइली र उहाँहरूको गीतको बोल रहेको छ फेरि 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 नाइ नभन्नुला।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो,
हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नुला।
फेरि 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 नाइ नभन्नुला।
म फुल हुँ सुवास तिमी हौ, म धुन हुँ सरगम तिमी हौ।
हे म फुल हो सुबास तिमी हौ, म जुन हो किरण तिमी हौ साथी, मेरो मनको कुना कुनामा तिमी माया बनी बसेकी छौ। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुने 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नुला।
फेरि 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 नै नभन्नुला।
गम तिमी हौ, म आत्मा ईश्वर तिमी हौ।
म धुन हुँ सरगम तिमी हौ, म आत्मा ईश्वर तिमी हौ। साथी मेरो हरेक अङ्ग अङ्गमा तिमी प्राण बनी बसेकी छौ।
म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुने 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नुला,
फेरि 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 नै नभन्नुला,
फेरि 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 नाइ नभन्नुला,
फेरि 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 नै नभन्नुला।
फेरि नाइ नभन्नुला।
Thank you.
दुवैजना आरामै हुनुहुन्छ?
हजुर
हजुर आरामै।
फेरि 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 नाइ नभन्नुला है।
हजुर
ओके ओम सर, कस्तो लाग्यो त उहाँहरूको प्रस्तुति हजुरलाई?
सागर अनि विजय,
हजुर सर नमस्ते।
नमस्ते नमस्ते। के छ खबर दुईजनाको?
एकदम ठिक छ,
पुरा मस्त,
ठिक छ? कस्तो फिल भयो दुईजनालाई चाहिँ एउटा स्टेजमा एउटै फ्रेममा होइन, यसरी चाहिँ एउटै गीत गाइरहँदाखेरि कस्तो महसुस भयो दुईजनालाई?
एकदम राम्रो सर।
राम्रै भयो, राम्रै छ महसुस,
राम्रो भयो? ह्याप्पी हुनुहुन्छ?
हजुर
ह्याप्पी
कस्तो गाए जस्तो लाग्यो?
के सर?
एकदम।
कस्तो आफूले चाहिँ मैले राम्रो गाए जस्तो लाग्यो तपाईँहरूलाई?
हजुर
तर राइट, दामी गाउनु भएको छ है, एकदमै सही छ, एकदमै राम्रो छ, एकदमै के हो आज त म एकदमै यस्तो यो सुधार देख्दाखेरि यो एउटा होइन, यो मिठास देख्दाखेरि म आफै चकित छु के।
म त ठिकठाकै
यहाँ अलिकति मिस्टेक भेट्ने ठाउँहरू पनि त राख्नुपर्छ, अलिकति के त बोल्नु पऱ्यो नि त हामीले होइन, तर छैन, ठाउँ एकदमै राम्रो छ, अझै राम्रो तयारी गर्नुहोला, अझै अलिक पञ्च आवाजमा चाहिँ अझै पञ्च ल्याउनु होला है, बाँकी राम्रो छ।
पऱ्यो पऱ्यो।
हुन्छ sir,
सागरको बोल्ड तरिकाको राम्रो आउँछ अनि विजयको पनि राम्रो मिठास छ भोकलमा, अझै राम्रो गर्नुहोस् है।
हस् धन्यवाद।
ल शुभकामना।
thank you sir.
Asmita ma'am, फेरि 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 दाइ नभन्नुला कस्तो लाग्यो हजुरलाई?
सागरजी, विजयजी
हजुर म्याम नमस्ते।
हजुर एकदम सन्चै।
ठिक हुनुहुन्छ नि? नमस्ते। सागर बाबुको चाहिँ अलिकति भोइसमा पञ्च पुगेन है यो गीतमा चाहिँ। भोइस चाहिँ राम्रो छ तर यो गीतमा चाहिँ भनौँ है, यो गीतमा है अमितको चाहिँ स्विट छ, राम्रो छ, विजयको होइन राम्रो छ।
हजुर
रिजल्टको प्रतीक्षा गर्नु होला है।
हजुर हुन्छ,
अब भने पालो फेरि पनि पोइन्ट्सको आइसकेको छ र दुवैजनालाई एकैचोटि पोइन्ट्स दिनुहुने हो? ओम सर, अस्मिता म्याम, एकैचोटि पोइन्ट्स दिनुहुने हो होइन?
होइन, अलिकति थोरै फरक छ क्या यहाँनिर चाहिँ। यो चाहिँ विजयको लागि है, अनि
ओके
धन्यवाद सर।
हाम्रो सागरको लागि चाहिँ थोरै 19-20 मात्रै मेरो नजरमा है, एकदमै राम्रो पोइन्ट हो।
Thank you sir,
हस् धन्यवाद।
ओके अस्मिता म्याम, हजुरको कति पोइन्ट्स दिन चाहनुहुन्छ?
मेरो चाहिँ दुवैजनालाई।
ओके, धेरै धेरै
हस्
thank you ma'am,
धन्यवाद।
धन्यवाद।
धेरै राम्रो गाउनुभयो, अझै राम्रो गर्दै जानुहोला। धेरै धेरै धन्यवाद।
हुन्छ धन्यवाद।
धन्यवाद, thank you.
अब भने यस्तै प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ धनकुटा जिल्लाबाट मिस अनु लामिछाने र उहाँको पार्टनर हुनुहुन्छ भोजपुर जिल्लाबाट मिस्टर अनिल कुमार राई र उहाँहरूको गीतको बोल रहेको छ पिरतीको मिठो तिर्सना।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न हो, पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सना हो। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपना।
पिरतीको मिठो तिर्सना। टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ। टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ।
टिपेर के होला बतासैमा उडी जाला, पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपना।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सना हो। पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो।
पिरतीको मिठो तिर्सना। आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा, आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा। दुई दिनमै यो के भयो, सँगै बस्ने कसम दियो, नचिन्ने मान्छेलाई मन दिन नहुने, गाउँ घरै चट्ट बिर्सना।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न हो। पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो।
पिरतीको मिठो तिर्सना।
त्यस्तै होला माया भन्ने मिठो मिठो प्याडा बिज्ने। त्यस्तै होला माया भन्ने मिठो मिठो काँडा बिज्ने। भनु भन कसरी भनु गति गाँठो बाँधिराखौँ, पहिलो मायाको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सना हो। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपना।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न हो। पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो।
पिरतीको मिठो तिर्सना। हुँदैन रेलीमै माया बिर्सना,
हुँदैन रेलीमै चट्ट टिप्न, हुँदैन रेलीमै माया बिर्सना।
धन्यवाद।
Thank you.
पिरतीको मिठो तिर्सना आरामै हुनुहुन्छ दुवैजना?
एकदम
एकदमै। हजुरको के छ?
ठिकै छ,
ठिक छ। ओके, ओम सर, कस्तो लाग्यो त हजुरलाई उहाँहरूको पर्फर्मेन्स?
अनि अनिलको के छ?
ठिकै छ सर।
ठिकै छ? निकै ह्याप्पी हुनुहुन्छ त अनिल?
छैन
सधैँ यस्तै हो भन्नु न, होइन? ओके, पर्फर्मेन्सको कुरा गर्दाखेरि मिठो थियो, दुईजनाको कस्तो मिठो जोडी मिलेको थियो होइन, राम्रो थियो।
हो दिदी, हो।
अनि अनिल चाहिँ कस्तो नपत्याउँदो तरिकाले यस्तो बोल्ड आवाज आउँछ नि होइन, एकदमै म छक्कै पर्छु क्या। राम्रो छ, राम्रो छ, एकदमै पर्फेक्ट छ अनिलको। अनि हाम्रो अनुको थोरै अलि आवाज कन्ट्रोल गर्नुहोस्, थोरै मिठास ल्याउनुहोस् है। बाँकी एकदमै मिलेको छ, टाइमिङ मिलेको छ, यसरी नै गाउनु होला, एकदमै फिल्डमा गाउनु होला है। एकदमै खुसी लाग्यो, अझै राम्रो गर्नुहोस्, अल the best.
धन्यवाद।
Thank you sir.
Asmita ma'am, हजुरलाई कस्तो लाग्यो यहाँहरूको पर्फर्मेन्स?
हेलो, के छ अनिल अनु, ठिकै हुनुहुन्छ?
ठिकै छु म्याम।
दुवैजनाको नाम एउटै एउटै जस्तो रहेछ क्या, अनिल अनु। कस्तो कस्तो लागिरहेछ यो राउन्डसम्म पुग्दाखेरि?
ठिकै, राम्रै
राम्रै मात्र?
मात्रै,
खुसी लागिरहेको छैन?
एकदमै धेरै।
थोरै थोरै।
के हो अनिललाई त मैं अपने दम में नहीं आया हूँ जस्तो भइरहेछ त, के हो? किन लजाएको हो? के यति राम्रै म्यामलाई देखेर लजाएको हो भनेर?
होइन, तपाईँलाई देखेर चाहिँ लजाउनु भयो क्या अनिल?
हो,
त्यस्तै लाग्यो मलाई। ठिक छ, राम्रो छ, शुभकामना, मिहिनेत गर्नुहोला।
Thank you ma'am.
धन्यवाद। अब भने पालो पोइन्ट्सको रहेको छ। अस्मिता म्यामबाटै जाउँ, कति पोइन्ट्स दिन चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ अनिललाई 10 दिन चाहन्छु र अनुजीलाई चाहिँ आज पहिलाको भन्दा अलिक बेटर्स नै छ।
10। ओके, 9।
ओके।
ओके, धन्यवाद। ओम सर, कति पोइन्ट्स दिन चाहनुहुन्छ?
धन्यवाद।
त्यही मेरो पनि थोरै मात्रै यो अनिल अनि
ओके,
You.
अनु है, थोरै तलमाथि मात्रै हो है।
धन्यवाद।
यो दुईजना गाइसकेपछि हुन्छ क्या 19-20। ओके, तर राम्रो छ दुईजनाको, अझ राम्रो गर्नु होला।
हजुर।
अघि
ओके, हजुरहरूले पनि पोइन्ट्स पाइसक्नु भएको छ, कमेन्ट्स पनि पाइसक्नु भएको छ, अझै राम्रो गर्दै जानुहोला।
हुन्छ,
धेरै धेरै धन्यवाद। आफ्नो ठाउँमा गएर बसिदिनु होला। दर्शक महानुभावहरू, हजुरहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामीले चाहिँ रिजल्ट लिएर आइसकेका छौँ र रिजल्ट चाहिँ के आयो भनेर हामी भन्ने नै छौँ। तर त्योभन्दा अगाडि म स्टेजमा हाम्रा दुवै जजेसहरूलाई बोलाउन चाहन्छु। म मिस अस्मिता रणपाल म्याम र हाम्रो मिस्टर ओम तिलक ओली सरलाई स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ क्यामेरा? दर्शक महानुभावहरू, अब भने रिजल्ट भन्नु अघि हाम्रो नेक्स्ट राउन्डमा को को सेलेक्ट हुनुभयो भन्न अघि चाहिँ आजको एकदमै राम्रो पर्फर्मेन्स गरेर पर्फर्मर अफ the डेको ट्रफी, साथै हाम्रा पब्लिकहरूले एकदमै रुचाइदिनु भएको एकजना प्रतिस्पर्धी जसले पाउनुहुन्छ पब्लिक चोइसको अवार्ड, उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया स्टेजमा आइदिनुहोला। आज सबै पर्फर्मेन्स उत्कृष्ट नै थियो, हामीलाई छनौट गर्न एकदमै गाह्रो भएको थियो, तैपनि सबैभन्दा राम्रो पर्फर्मेन्स दिनुहुने एकजना प्रतिस्पर्धी जसले पाउँदै हुनुहुन्छ पर्फर्मर अफ the डेको ट्रफी, उहाँको नाम हो मिस्टर सुशान्त राजवंशी। कृपया स्टेजमा आइदिनुहोला। म हाम्रो सुशान्त राजवंशीजीलाई सम्मान जनाइदिनु हुनका लागि हाम्रा दुवै जजेसहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ हजुरलाई। कृपया स्टेजतर्फ आइदिनुहोला। त्यस्तै हाम्रा दर्शक महानुभावहरूले भोटिङ गरेर एकदमै माया पठाइदिनु भएको एकजना प्रतिस्पर्धी जसले पाउँदै हुनुहुन्छ पब्लिक चोइसको अवार्ड, उहाँको नाम हो अब उहाँको त नामै अलरेडी सुन्दर छ, मिस्टर सुन्दर राई। सुन्दरजीलाई फेरि पनि धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। उहाँलाई पनि फेरि पनि सम्मान जनाइदिनु हुनका लागि हाम्रा दुवै जजेसहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै सुन्दर सुन्दर प्रस्तुति हामीलाई देखाउँदै जानुहोला। अब भने पालो रहेको छ हाम्रो नेक्स्ट राउन्डमा जानुहुने हाम्रा प्रतिस्पर्धीहरूको को को हुनुहुन्छ भन्ने कौतूहल त हजुरहरूलाई पक्कै पनि भइरहेको होला। अब भने म नाम वाचन गर्न गइरहेको छु र दर्शक महानुभावहरू, हाम्रा प्रतिस्पर्धीहरूले आफ्नो तर्फबाट त राम्रो पर्फर्मेन्स दिनुहुन्छ, तर उहाँहरूलाई हजुरहरूको माया अर्थात् भोटिङको पनि आवश्यकता पर्छ। त्यसैले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई चाहिँ के गर्नुहोला, भोटिङ गर्नका लागि हाम्रो खल्ती बाई आइएमई पेको प्रयोग गर्नुहोला, जसले गर्दा उहाँहरूलाई थप सपोर्ट हुनेछ। अब भने म नेक्स्ट राउन्डमा जानुहुने हाम्रा प्रतिस्पर्धीहरूको नाम वाचन गर्न गइरहेको छु र आज यहाँ जसको नाम आउँदैन उहाँहरूको यात्रा कोशी सिङ्गिङ एन्ड डान्सिङ स्टारमा यहीँसम्मको रहेको छ, तर हार भन्न नमान्नुहोला। पहिलो प्रतिस्पर्धी जो हाम्रो नेक्स्ट राउन्डमा जाँदै हुनुहुन्छ उहाँको नाम हो मिस भीममाया विश्वकर्मा। म क्रमशः नाम वाचन गर्दै जान्छु, हजुर स्टेजमा आइदिनुहोला। मिस्टर कल्याण राई, गर्जमान विश्वकर्मा, रमिला दाहाल, विमल लिम्बू, विष्णु कुमार मगर, समदीप ढकाल, रुशान मिजार, आर्जु बोहरा, अमित राजवंशी, विजय बराइली, अनु लामिछाने, अनिल कुमार राई र हाम्रो सुशान्त राजवंशीजी र सुन्दर राईजी चाहिँ नेक्स्ट राउन्डको लागि स्वतः सेलेक्ट भइसक्नु भएको कुरा हाम्रा दर्शक महानुभावहरूमा जानकारी गराउन चाहे। फेरि पनि एकपटक म हजुरहरूको नाम वाचन गर्न गइरहेको छु, कृपया स्टेजमा आइदिनुहोला। भीममाया विश्वकर्मा, कल्याण राई, गर्जमान विश्वकर्मा, रमिला दाहाल, विमल लिम्बू, विष्णुकुमार मगर, समदीप ढकाल, रुशन मिजार, आर्जु बोहरा, अमित राजवंशी, विजय बराइली, अनु लामिछाने, अनिल कुमार राई र सुशान्त राजवंशी अनि अन्तिम नाम भनेको सुन्दर राई। हजुरहरू सबैजनालाई धेरै धेरै बधाई। दर्शक महानुभावहरू, आजको हाम्रो यस डुएट राउन्ड यही समाप्त भएको जानकारी गराउन चाहन्छु। फेरि पनि अर्को राउन्डमा हामी भेट्ने नै बाचाका साथ म आजको कार्यक्रम प्रस्तुता यात्रिका हुमागाई यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
Koshi singing and dancing star 2025 season 3, कला तपाईँको, मञ्च हाम्रो।
Sun Moon Motion Pictures presents Koshi Singing and Dancing Star Season 3. Broadcasting partner Saptakoshi Television. Digital partner Sun Moon Reality. Payment partner Khalti by IME. Our media partner Koshi Update, Nepal Patrika, Saptakoshi Online.